देशकै कान्छो राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जको हात्तीसारमा यहाँ कहिले पुग्नु भएको छ कि छैन? आज हामी यहाँहरूलाई यो हात्तीसारको केही दृश्यहरू देखाउन गइरहेका छौँ।
अनि ठाउँमा पनि अलिकति बाङ्गो बनाएका छन्। हाल्नै पर्छ। अगाडिको चाहिँ त्यो बन्नै पर्छ। जस्तो विश्वास चाहिँ हुन्छ। अब यिनीहरूसँग हामीले जित्नु पर्यो, यिनीहरूसँग खेलेर दौडेर यिनीहरूलाई माया पनि गर्नु पर्यो।
सम्पूर्ण यातायातका साधनहरूको पहुँचमा रहेको यो राष्ट्रिय निकुञ्जमा धेरै पर्यटकहरू आउने सम्भावना छ। नेपाल मात्र नभई भारतबाट समेत यहाँ पर्यटक भित्रिन सक्छन्। तर यसका पूर्वाधारहरू तयार हुँदै गर्दा पर्यटक भित्राउनका लागि बाँके राष्ट्रिय निकुञ्जको जुन ब्रान्डिङ गर्नुपर्ने हो त्यसको अभाव खड्किएको छ। यहाँका निजी क्षेत्र, सरकारी निकायहरूले बाँके राष्ट्रिय निकुञ्जको ब्रान्डिङका लागि पहल गर्यो भने यो पर्यटकीय राम्रो एउटा गन्तव्य बन्न सक्छ। बाँके राष्ट्रिय निकुञ्जमा हुने हात्ती सवारीमा सहभागी हुन नेपालबाट मात्र होइन भारतबाट समेत पर्यटकहरू आउने गरेका छन्। तर पछिल्लो चैत महिनामा एउटा हात्तीले माउतेलाई मारेपछि सुरक्षाको कारण जनाउँदै यहाँ हात्ती सफारी रोकिएको छ। निकुञ्जका अनुसार केही समयपछि यो पुनः सुचारू हुनेछ कि पर्यटक र यहाँका कर्मचारीहरूको हात्तीबाट पूर्ण सुरक्षाको अनुभूति गर्ने बित्तिकै यहाँ हात्ती सफारी फेरि सुरु गरिने जानकारी दिइएको छ।